ससाना भाइ बहिनीहरूले पढ्ने विद्यालयमा चाहिँ हामी आइसक्यौँ। यो चाहिँ अर्खवाङ माध्यमिक विद्यालय। अनि उताबाट यताबाट चारैतिरबाट विद्यार्थीहरू चाहिँ यहाँ जम्मा हुन्छन्। म पनि आज स्कुलमा गएर पढ्छु, 10 क्लासमा गएर बस्छु। बाटो यस्तो छ क्या बिजोग। ए यहाँ लोटेला लोटेला। हेलो नमस्ते, बसन्त भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि हामी चाहिँ बेला बेला पैदल हिँड्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू पछाडि देख्न सक्नुहुन्छ। हिँड्ने बाटो भनेपछि यस्तो बिजोग छ कि पैदल हिँड्नलाई। जुत्ता लाएर हिँड्ने त कुरै छैन, चप्पल लाएर पनि खुट्टा गडेर।
अझ यसमा त जुत्ता लाउनु हो।
इधर देखिए भाइ के हाल है रोड का।
हम तो इधर है।
ए लोटेला लोटेला।
मामा रहेछ।
यो हालतमा चाहिँ स्कुलबाट के अरे विद्यालय जानुपर्छ गाउँको बच्चाहरू। अब अहिले त पानी परेको छैन, अझै पानी पऱ्यो भने के हुन्छ होला? यो फेरि एक दिनको लागि मात्र होइन, अब बर्खाभरि बर्खा सुरु भयो, बर्खा भएपछि घरबाट निस्केपछि स्कुलसम्म जाने बाटो ठ्याक्कै यस्तै छ। यसको लागि वैकल्पिक उपाय के हुनसक्छ कमेन्ट गर्नु होला। भान्जी इधर आइए। अनि अब तिज आउनु लाग्यो भने त भान्जी यसपालि कम्मर मर्काइ मर्काइ नाच्ने होला नि त, पोहोर जस्तो जस्तो नाच्ने कि नै? तपाईँलाई सबभन्दा के गर्न सजिलो लाग्छ, के काम गर्न सजिलो लाग्छ?
हान्ने हो के?
कस्तो के हिँड्ने
पकाउन
पकाउनु सजिलो लाग्छ? के के पकाउनु जान्नुभएको छ?
भात तरकारी।
तरकारी हो कि तरकारी हो?
तरकारी
तरकारी। आज हजुरले पकाउनु भयो?
होइन, मम्मीले पकाउनु।
बिहान उठेर चाहिँ के के काम गरेर आउनुभयो?
बिहान उठेर त्यो दोकानमा गएर कोलगेट ल्याएर आएको त।
कोलगेट त्यति। अनि मम्मीले पकाएर खाएर आउनुभयो? अरू त्यहाँभन्दा अरू काम के गर्नु भएन? तर हाम्रो पालामा के हुन्थ्यो भन्दा बिहान उठेर भैँसीको गोबर फाल्ने फर्स्टमा, अनि मम्मीले बासी आटो बासी भात भुटिदिनुहुन्थ्यो, अनि त्यो टप खाने, अनि त्यसपछि घाँस काट्न जाने, अनि एक भारी घाँस ल्याउने, हाँस्छ नि केटाकेटीहरू, तिमीलाई थाहै छैन अझै। अनि एक भारी घाँस ल्याउने, अनि हतार हतार टाउको नुहाउने, त्यो पनि के अरे कपडा धुने साबुनले चाहिँ टाउको नुहाउने। अनि आमाले तोरीको तेल राखिदिनुहुन्थ्यो। अनि स्कुल पढ्ने बेलामा खतरा लभ पढ्ने, 9-10 क्लासमा पढ्दाखेरि स्कुल पढ्ने साथीहरूले चाहिँ सट्ट हेरुन् भनेर फेरि जुल्पी के जुल्पी त्यो लड्क लड्काएर, अनि यस्तो खालको झोला हुन्थेन हाम्रोमा, यस्तो भिर्ने खाले झोला हुन्थ्यो। अनि त्यो झोला ट्याक्क भिर्ने, अनि स्कुल दौडिने, यस्तो बिस्तारै हिँड्ने चलन थिएन।
कसरी दौडिनु?
20 मिनटको बाटोमा चाहिँ हामी लगभग 30 मिनट लाग्थ्यो। 30 मिनट दौडिँदाखेरि बिस्तारै हिँड्यो भने, यतिकै हिँड्यो भने त हामीलाई 1 घन्टा लाग्थ्यो। अनि स्कुल गइन्थ्यो। अनि फेरि स्कुलबाट आयो, अनि दिनभरि पढ्यो स्कुलमै। दिउँसोको हाफ पिरियडमा पनि ताल पराउने होमवर्क छ भने त्यहीँ सकाउने, खाली पिरियड छ भने त्यसैमा होमवर्क गर्ने। अनि स्कुलबाट घर आउँदाखेरि चाहिँ कहिलेकाहीँ मिनिङहरू हुन्थ्यो, त्यो मिनिङहरू चाहिँ घोक्दै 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 घर पुग्थ्यौँ।
हामी त हल्ला गर्छौँ, खाली पिरियड भयो।
त्यसरी पढ्यौँ, तर पढेर पढे जस्तो भएन। अनि के भन्छ अरे, अनि घर जाने, घर जाँदाखेरि चाहिँ बासी आटो अथवा
जागिर खाएर नि पढेर पढे जस्तो भएन रे।
केही तरकारी सरकारीहरू हुन्थ्यो, यताउति खाएर फेरि जङ्गलतिर फेरि घाँस काट्न जाने, दाउरा काट्न जाने, के गर्नुपर्ने त्यो गरिन्थ्यो।
यसो हेर्नु
अनि साँझ परेपछि आमा बुवाहरू सबै मेलापातबाट आइसकेपछि फेरि उहाँहरूले खाना बनाउने, हामी चाहिँ बत्ती बालेर होमवर्कहरू गर्ने। रात परेपछि सुत्ने सुत्ने बेलामा खाना खाइसकेपछि बुवालाई एउटा दुइटा ल उखान टुक्काहरू भन्न लगाउने, अनि 4 महिना थियौँ घरमा अन्ताक्षरीहरू खेल्ने, अनि बिहान उठेपछि फेरि त्यसरी चाहिँ दिनहरू चल्थ्यो। के छ अनि तिमीहरूको खबर? तिमीहरूले के के गर्छौ ल भन?
हामी त पढ्ने,
अरू
खाली पिरियड भयो हल्ला गर्ने, हल्ला गर्ने घर गएर
अरू त जेसुकै नि
होमवर्क
घर गएर मोबाइल हेर्ने।
मोबाइल त हेर्ने होइन, वाइफाई चल्यो भने नजाने दादाले लेखेर
हाम्रो पालामा त्यो मोबाइल भन्ने पनि थिएन,
अस्तिदेखि चालु छैन।
हाम्रो बेलामा यो के हो त?
मोबाइल भन्ने जन्तु थिएन त्यति बेला। रेडियो हुन्थ्यो, रेडियोमा साँझ पख गीतहरू दिन्थ्यो, राम्रो राम्रो गीतहरू होइन।
भनेपछि रमाइलो हुँदैछ रेडियोमा।
त्यो लाइफमा चाहिँ हामी हुर्क्यौँ।
है
अहिले जुरुको उठेर चाहिँ मोबाइल हेर्नुपर्ने, कार्टुन हेर्नुपर्ने, विद्यार्थीलाई त्यस्तो चाहिँ छ।
म त कार्टुन त हेर्दैन।
तपाईँहरूलाई अर्खाबाङबाट यहाँ आउन कति टाइम लाग्छ?
एक घन्टा।
एक घन्टा। एक घन्टा यसरी ननस्टप हिँड्नुपर्छ हाम्रो गाउँका भाइ बहिनीहरूलाई। यो चाहिँ भाग्यको कुरा हो। अहिले यसरी हिँड्यो भने चाहिँ पछि हात खुट्टाहरू चाहिँ बलियो हुन्छ। नेपालमा त त्यस्तै हो, सके नेपालमा जाइरहने, नभए विदेश गएर बेल्चा लतार्नु
घर
बलियो हुन्छ।
जाने होइन विकास त।
कहाँ जाने हो त?
ए जागिर खाने हो के
10 क्लास पढ्दैमा जाइरहन्छ अरे।
अलि पढ्ने हो के रे?
कति पढ्ने हो?
अब जति हुन्छ त्यति, जति बन्न सकिन्छ त्यति भन्न।
ल राम्रोसँग पढेँ। ए यहाँ यसो अलिक कालो चाहिँ कालो भएँ म।
त्यसरी नमस्ते, कालो भयो हामी।
होमवर्क सकाएर आयो तिमीहरूले?
हजुर होमवर्क नसके त सरले पिट्नुहुन्छ।
हजुर
पिट्न त पिट्नुहुन्न, गाली गर्नु।
सबभन्दा कुन सरलाई हो सबभन्दा कुन सरले गाली गर्ने, पिट्ने
लक्ष्मण सरले पिट्न त पिट्नुहुन्न, गाली गर्नुहुन्छ।
के भन्नुहुन्छ? तिमीलाई माटो ढुङ्गा खाने भन्नुहुन्छ कि?
त्यो त धन्दा सरले भन्नुहुन्छ।
लक्ष्मण सरले त राम्रै पढाउनुहुन्थ्यो, हाम्रो पालामा मलाई पनि पढाउनु भयो। ओए
नसकिने
यो त भयो।
हो, यो त यस्ता है हाम्रा रोड, बाटो त यस्तो भयो त। ओए
पोलतिर कति ठाउँ आधी आधी गरिदियो जाने।
पानी आयो भने के हुन्छ होला?
यहाँ धारा धर्ने थाहा छैन। के गर्नु
आफै झोला बोक, खाना खाऊ, हिँड। गाउँघरमा विद्यार्थीहरूलाई यस्तो साह्रो गाह्रो अप्ठ्यारो छ, होइन त नानी? ए यस्तो गुदगुदे खेतरो पनि जस्तो भएछ बाटो। अब यो धुन मिल्छ त भान्जी? अनि यो जुत्ता होइन, अहिले गएर पखाल्न मिल्छ मिल्दैन? चिसो हुन्छ नि होइन? ए भगवान्,
जुत्ता आएका त मेरो हात हात के हुन्छ।
पेटेक पेटेक पड्काउने खालको चप्पल हुन्छ नि, त्यसलाई फेरि हिलो छेप्छ होइन?
एपी
विपनी, तिमी कसको छोरी हौ त? बाबुआमालाई चिन्नु परेको र?
रानी सर के भन्न कस्तो भाउ खाएको नाम भन्नु नि।
ए धनेश्वर सरको छोरी। ए भन्छ त्यो।
है
अहिले हाम्रा ससाना भाइ बहिनीहरूले पढ्ने विद्यालयमा चाहिँ हामी आइसक्यौँ। यो चाहिँ अर्फाङ माध्यमिक विद्यालय। अनि उताबाट यताबाट चारैतिरबाट विद्यार्थीहरू चाहिँ यहाँ जम्मा हुन्छन्। म पनि आज स्कुलमा गएर पढ्छु, 10 क्लासमा गएर बस्छु। बाटो यस्तो छ कि बिजोग। ए यहाँ लोटेला लोटेला, यहाँ बाटोमा हेर्नु पुरै कन्स्ट्रक्सनको कामहरू भइरहेछ, सडक निर्माण हुन्छ नि, हो त्यो काम भएछ।
ए आएको हाम्रो पुल
त्यो हिलो छ, बाइक लिएर हिँड्न पनि बहुत गाह्रो छ। दुःखपछि सुख आउँछ भन्छन् होइन, पक्कै यो दुःखपछि सुख आउनेछ, एक दिन बाटो पिच हुनेछ। यहाँका ससाना भाइ बहिनीहरू पनि खुसीले यो बाटो हिलो धुलो नभइकन हिँड्नेछन्। तर यिनीहरूको पालामा त होला जस्तो छैन। ठुल्ठुला यिनीहरू ठुला हुँदाखेरि यिनीहरूका बच्चा बच्ची, यिनीहरूले बिहा गरेर बच्चा बच्ची पायो भने त्यति बेला चाहिँ पक्कै यो बाटो चाहिँ बन्ला। रेगुलर पानी पर्छ, त्यसले गर्दा पनि एकदम गाह्रो भइरहेछ यहाँ।
उहीँ पनि